उहाँले जे पोलिटिक्समा जे पोजिसन लिनुभएको छ, त्यो पोजिसन एउटा एकदम शीतयुद्धकालीन भाष्य हो। त्यो तपाईँको यो अहिलेको लागि देशभक्तिको गाथा गाएर अनि जनतालाई मनोवैज्ञानिक रूपमा चाहिँ त्यो देशभक्तिको भावना र गाथामा चाहिँ बलियोसँग बाँधेर अनि त्यहाँ त्यसको शिखरमा आफू बसेर राज गर्ने जुन शीतयुद्धकालीन भाष्य छ त्यो काम लाग्दैन। त्यो अहिले विश्व यति कनेक्टेड भइसक्यो अब संसारमा। अब भीम रावलको जतिसुकै यहाँ जस्ता भीम रावल होस् कि रवि लामिछाने होस्, यी सबै कहानीहरू स्टोरीको पछाडिको रियल कथा सबलाई थाहा छ कि त्यसले गर्दा रियल बोल्ने मान्छे चाहियो कि देशमा रियल सत्य बोल्ने मान्छे चाहियो। यस्तो फेक स्टोरी बनाएर अब केही पनि हुँदैन।